अचेल बजारमा एउटा तेलको निकै चर्चा भइरहेछ। त्यो तेल लगायो भने कपाल बढ्छ अरे। यदि तेल लाएरै कपाल बढ्ने हो भने यी सबै सेलिब्रिटीहरूले तेल लाएर कपाल बढाउँदैन थियो होला त? यिनीहरूलाई चाहिँ रहर छैन होला र कपाल उमार्ने? ल यिनीहरूलाई नचिने पनि यो मान्छेलाई त चिन्नुहुन्छ होला नि, होइन? यसलाई चाहिँ रहर छैन होला र तेल लाएर कपाल उमारेर जुल्फी हल्लाउँदै हिँड्दा? यसको पनि कुरा छोडिदिउँ, यी दाईलाई त चिन्नुहुन्छ होला, हाम्रो एन्ड्रयू दाई। यिनीहरूले त तेल उत्पादन गर्ने फ्याक्ट्री नै खोल्न सक्छन् नि, होइन? अब विज्ञापनले भने जस्तै मेरो जति यो कपाल भएको मान्छेले त्यो तेल लगायो भने त कपालको त पहाड जङ्गलै बन्ने रहेछ नि त। अनि यो टाउकोले कपाललाई कसरी थाम्नु मैले? अर्को एउटा विज्ञापन आउँछ फेरि, त्यो खाँदा एक महिनामा 3 देखि 5 किलो तौल घट्छ अरे। त्यो विज्ञापनले भने जस्तै भयो भने त म 65 केजीको छु, 13 महिना खाएँ भने त म बिलाउने रहेछु नि त, होइन? कि होइन? चक्लेट खाएर दिमागको बत्ती जल्ने, जुस पिउँदाखेरि डर भाग्ने, क्रिम लाउँदाखेरि 15 दिनमा गोरो हुने, औषधि खाएर तौल घटाउने अनि तेल लाएर कपाल बढाउने भनेको चाहिँ सबै हावा गफ हुन् साथीहरू हो। यतिको ज्ञान दिएपछि एउटा लाइक र कमेन्ट गर्नुहोला, अरूसँग खबर पुर्याउन सेयर पनि गर्नुहोला, अनि यस्तै ज्ञानगुणका हावा गफहरू मनपर्छ भने फलो पनि गर्नुहोला। हौसिएर फेरि दुईचोटि लाइक नगर्नुहोला, एकचोटि मात्रै गर्दा हुन्छ ल।